नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटवाल। सुरुमा हेडलाइन्स। चालु वर्षको पहिलो त्रैमासमा 2 खर्ब 61 अर्ब व्यापार घाटा, आयात र राजस्व घट्दा निर्यात भने बढ्यो। 3 महिनामा 3 खर्ब 23 अर्ब 30 करोड रुपैयाँको वैदेशिक व्यापार। थप 3790 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 1,36,036 पुग्यो। कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु, 40,778 जना सक्रिय संक्रमित। दशैंका लागि काठमाडौँबाट बाहिरिनेको संख्या बढ्दै, यस वर्षको दशैंका लागि भने अग्रिम टिकट बुकिङ नखुल्ने, दैनिक करिब 21,000 यात्रु उपत्यका छाड्दै। दशैंका लागि सहुलियत मूल्यमा सोमबारदेखि खसी बोका बिक्री सुरु। थापाथली स्थित खाद्य कम्पनीमा खसी बोका प्रति किलो 550 रुपैयाँमा बिक्री हुँदै। र सोमबार शेयर बजार नेप्से दोहोरो अङ्कले बढ्दा कारोबार भने घट्यो। नेप्से 13.58 अङ्कले बढेर 1570.38 अङ्कमा 189 कम्पनीका 97 करोड 90 लाखको कारोबार। बिजनेस टुडेको सुरुमा वैदेशिक व्यापार सम्बन्धी न्युज। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 2 खर्ब 61 अर्ब रुपैयाँको व्यापार घाटा भएको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 3 खर्ब 23 अर्ब 30 करोड रुपैयाँको वैदेशिक व्यापार भएको छ। यो अवधिमा 2 खर्ब 92 अर्ब 26 करोड रुपैयाँको वस्तु आयात भएको छ भने 31 अर्ब 4 करोड रुपैयाँको वस्तु निर्यात भएको छ।
चालु आर्थिक वर्षको असोज मसान्तसम्मको अवधिमा 2 खर्ब 61 अर्ब रुपैयाँको व्यापार घाटा भएको भन्सार विभागको तथ्याङ्क छ। यो अवधिमा 85 करोड 60 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। पहिलो 3 महिनामा 3 खर्ब 23 अर्ब 30 करोड रुपैयाँको वैदेशिक व्यापार भएको छ। यो अवधिमा 2 खर्ब 92 अर्ब 26 करोड रुपैयाँको वस्तु आयात भएको छ भने 31 अर्ब 4 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको यही अवधिमा 3 खर्ब 34 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। त्यसैगरी 27 अर्ब 16 करोड रुपैयाँको वस्तु निर्यात भएको थियो। त्यस अवधिमा 93 अर्ब 57 करोड रुपैयाँ राजस्व सङ्कलन गरिएको भन्सारले जनाएको छ। विभागका अनुसार गत वर्षको यही अवधिको तुलनामा वस्तु आयात 12.74% घटेको छ भने निर्यात 14.28% बढेको छ। आयात घट्दाको असर राजस्व सङ्कलनमा परेको छ। राजस्व सङ्कलन 8.52% गिरावट आएको विभागले जनाएको छ। अघिल्लो असोजको तुलनामा यसपटक वैदेशिक व्यापार 13.45% घटेको छ। कोभिडका कारण बजार सामान्य नहुँदा त्यसको असर वैदेशिक व्यापारमा देखिएको भन्सार विभागले जनाएको छ।
नेपालमा सोमबार थप 3790 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,36,036 पुगेको छ। नेपालमा हालसम्म कोरोनाबाट निको हुनेको संख्या 94,501 जना पुगेको छ। विगत 24 घण्टामा 2335 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। गत 24 घण्टामा थप 18 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट 757 जनाको मृत्यु पुष्टि भएको छ। हाल मुलुकका विभिन्न भागमा रहेका क्वारेन्टिनमा 4470 जना रहेका छन्। मुलुकका विभिन्न भागमा रहेका आइसोलेसनमा 40,778 जना रहेका छन्। त्यस्तै हालसम्म 13,00,918वटा PCR परीक्षण भइसकेको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा थपिएका संक्रमित मध्ये 2388 जना काठमाडौँ उपत्यकाका रहेका छन्। जसमध्ये काठमाडौँ जिल्लाका 2008 जना, ललितपुरका 281 र भक्तपुरका 79 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा सोमबारसम्ममा सक्रिय संक्रमितको संख्या 40,778 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। दशैंका लागि काठमाडौँबाट बाहिरिनेको संख्या बढ्दै गएको छ। विगतका वर्षहरूमा जस्तो काठमाडौँ छाड्नेहरूको चाप र चहलपहल नभए पनि घटस्थापनादेखि गाउँ जानेहरूको संख्या भने केही दिनदेखि बढ्न थालेको हो। अहिले दैनिक 21,000को हाराहारीमा यात्रु बाहिरिने गरेका महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
गएको 24 घण्टामा 4460वटा गाडी मार्फत 16,277 जना यात्रु काठमाडौँ भित्रिएका छन् भने 4658वटा गाडी मार्फत 23,390 यात्रु बाहिरिएका छन्। घटस्थापनाको दिन कार्तिक 1 गते 21,472 यात्रुले काठमाडौँ छोडेका थिए। घटस्थापनाको दिन 16,600 यात्रु काठमाडौँ भित्रिएको महाशाखाले जनाएको छ। कोरोना महामारीका कारण यो वर्ष गाउँघर फर्कने र उपत्यका छिर्नेको संख्या पनि तुलनात्मक रूपमा कम छ। काठमाडौँ उपत्यका भित्रने र बाहिरिने यात्रुको संख्या कम भएकाले अग्रिम टिकट बुकिङ भने नखुल्ने भएको छ। यो वर्ष अग्रिम टिकट बुकिङ नखुल्ने यातायात व्यवस्था विभागले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारी स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सोमबारबाट सहुलियत मूल्यमा खसी बोका बिक्री सुरु गरेको छ। दशैंलाई लक्षित गरी थापाथली स्थित बिक्री केन्द्रबाट सोमबार बिहान 8 बजेदेखि खसी बोका बिक्री सुरु गरेको हो। कम्पनीको आइतबार बसेको बैठकले जिउँदो खसी तथा बोका प्रति किलो 560 रुपैयाँ तोकेको थियो, जसमा प्रति किलो 10 रुपैयाँ छुट दिएर 550 रुपैयाँमा खसी बोका बिक्री सुरु गरिएको हो।
च्याङ्रा चाहिँ योपालि हामीले मुस्ताङमा यो मूल्य निर्धारण गऱ्यौँ। विगत 5 वर्षदेखि हामीहरूले त्यहीँबाट ल्याउने एउटा प्रचलन रहेको थियो। खसी बोका भन्दा पनि नयाँ एउटा अर्ग्यानिक टेस्ट चाहिँ दिन खोजेका हौँ हामीहरूले। त्यही अब त्यो अनुरूप योपालि चाहिँ के भयो भन्दाखेरि यो कोभिडको चाहिँ पेन्डामिकले गर्दाखेरि तिब्बततिरबाट पनि खसी बोकाहरू अथवा भेडा च्याङ्राहरू पनि कुनै पनि आएनन्। नआएपछि स्थानीय उत्पादन निकै थोरै भएको कारणले हामीहरूले चाहिँ जुन मूल्य निर्धारण गर्यौँ त्योभन्दा चाहिँ व्यापार सप्लाई थोरै भएपछि अनि यो एकदम मूल्य बढी भयो र त्यहाँ चाहिँ हामीहरूले पनि किन्न सकेनौँ। खास गरी आपूर्ति नै धेरै थोरै भएको अवस्थाले गर्दाखेरि किन्न नसकेका हो। त्यसको भरपाई स्वरूप हामीहरूले खसी बोकाबाट चाहिँ यहाँ चाहिँ सप्लाई गर्ने हाम्रो योजना छ। हाल यो प्रथम चरणमा 1000 खसी बोका आउने हो। अब त्यस पछाडि यहाँ चाहिँ उपभोक्ताको रुचि, चाहना र यहाँ चाहिँ कस्तो हुन्छ डिमान्ड, त्यो अनुसार हामीहरूले फेरि यसलाई थप परिमाण पनि ल्याउने प्रयत्न गर्छौँ।
दशैंलाई आवश्यक खसी बोका थप्ने तयारी रहेको खाद्य व्यवस्था तथा बजार कम्पनी लिमिटेडका नायब महाप्रबन्धक श्रीमणि खनालले बताउनुभयो।
अहिले हामीसँग 405 गोटा खसी बोका आइसकेको छ र हामीले आजैदेखि बिक्री वितरण सुरु गरेका छौँ। अब हाम्रो अझै करिब 600वटा आउन बाँकी छ, केही बाटोमा आउँदैछन् र अरू बाँकी चाहिँ यो हाम्रो यो भनौँ न फुलपातीसम्म अथवा खष्ठीसम्ममा हामी यो सबै लक्ष्य पुरा गर्ने उसमा छौँ। त्यो मूल्य ठ्याक्कै गत वर्षकै छ, गत वर्ष पनि यति नै थियो। यसमा रेट चाहिँ 560 हो, 10 रुपियाँ चाहिँ सरकारले छुट दिएको छ। त्यो भएर प्रति केजी बोका अथवा खसी जे भए पनि 550 हो।
आइतबार साँझसम्म मकवानपुर र दाङबाट 405वटा खसी बोका थापाथली बिक्री केन्द्रमा आइपुगेको कम्पनीले जनाएको छ। यस वर्ष 1400 च्याङ्रा र 1600वटा खसी बोका ल्याउने तयारी गरेको भए पनि कोरोना प्रभावका कारण ल्याउन नसकेको कम्पनीले बताएको छ। भाटभटेनी सुपर मार्केटले खाद्य अनुज्ञापत्र नभएको खसी बोकाको मासु बिक्री गरेको भेटिएको छ। काठमाडौँ महानगरपालिकाले सोमबार गरेको अनुगमनका क्रममा भाटभटेनी सुपर मार्केटमा बिक्रीमा राखिएको मासुको खाद्य अनुज्ञापत्र नभएको भेटिएको हो। महानगरले काठमाडौँको कलङ्की स्थित भाटभटेनी सुपर मार्केटमा अनुगमन गरेको थियो। अनुगमनपछि महानगरपालिकाका पशु विभाग अधिकृत डम्बर बहादुर बमले खाद्य अनुज्ञापत्र नभएको मासु बिक्रीका लागि राखिएको पाइएको जानकारी दिनुभयो। अनुज्ञापत्र नलिई बिक्री गरेको पाइएपछि सम्बन्धित आपूर्तिकर्तालाई खाद्य अनुज्ञापत्र तत्काल लिन भनिएको अधिकृत बमले बताउनुभयो।
यसमा जो नेपालगञ्जबाट यहाँ सप्लाई भएको जुन मासु छ त्यसमा चाहिँ खाद्य अनुज्ञापत्र नभएको भेटिएको छ र त्यसमा हामीले सल्लाह पनि दिएका छौँ र हामीले त्यो सम्बन्धित ठाउँमा फोन मार्फत पनि उनीहरूलाई तिमीहरूको यस्तो कमजोरी छ, यो चाहिँ राख्नुहोला, खाद्य अनुज्ञापत्र लिनुहोला भन्ने हामीले त्यहाँ जानकारी गराइसकेका छौँ। यो मासु अहिलेलाई त अब हामी सुझावकै रूपमा दिएका छौँ, होइन, उसले रियलाइज गरिसकेको छ। हामी आगामी अर्को पटक पठाउँदाखेरि सबै व्यवस्थापन गरेर पठाउँछु भन्ने कुरा गरेको छ।
भाटभटेनी सुपर मार्केटले नेपालगञ्जबाट खसी बोकाको मासु ल्याई बिक्री वितरण गर्दै आएको छ। भाटभटेनीले खसीको प्रति केजी 979 रुपैयाँमा र बोकाको 879 रुपैयाँमा मासु बिक्री गर्दै आएको छ। दशैं सुरु भएसँगै सुनसरीको धरानमा खसी बोका किनबेच गर्नेको चहल पहल सुरु भएको छ। उनीहरूले धरानसँगै विराटनगर लगेर पनि व्यापार गर्ने गरेका छन्। हप्ता दिनसम्म पनि खसी बोका नबिक्दा घाटा लाग्ने अवस्थामा पुगेको व्यापारीहरूको गुनासो छ।
पहाडी जिल्ला धनकुटा, भोजपुर, तेह्रथुम, सङ्खुवासभा लगायतका जिल्लाबाट व्यापारीहरूले खसी बोका सङ्कलन गरेर धरान ल्याएर बिक्री गर्ने गरेका छन्। व्यापारीहरूले स्थानीय बजारमा मात्र नभई काठमाडौँमा समेत बिक्रीको लागि पठाउने गरेका छन्। विगतका वर्षहरूको तुलनामा यस वर्ष खसी बोकाको मूल्य आकाशिएको व्यापारीहरूले बताएका छन्।
2-4 दिनमा बटुलेर ल्याउँछौँ, यहाँ नबिकेर यहाँ हाम्रो त बर्बादै बिजोग भएछन्। लकडाउनले गर्दा बिक्री गर्नु सकेको छैन, 2 हप्तासम्मको रहिरहेछ हाम्रो खसीहरू।
विगतका वर्षहरूमा खसी बोका बेचेर राम्रो आम्दानी गर्ने व्यापारी दशैंमा समेत बिक्री न्यून भएपछि निराश भएका छन्। हप्ता दिनसम्म पनि खसी बोका नबिक्दा घाटा लाग्ने अवस्थामा पुगेको व्यापारीहरूको गुनासो छ।
पहिलाको तुलनामा त खसी अहिले सबै महँगै छ नि अहिले त। 50-60 किन्ने मान्छेले अब 20वटा किनिरहेको छ अहिले।
सब यस्तो नि, पोहोर चाहिँ 400मा लगेको थियो, अहिले 500मा लगेको छ हामीले होइन। अब खसी त भाउ छैन, अब काम छैन, एउटा पेसा हुन्छ कि भनेर चाहिँ नि गरेर राख्नु पऱ्यो।
16-17वटा।
अब दुःख लिएर गरेर बस्नु भएन, दुई पैसा कमाउनु लागि भनेर होइन, गर्ने गरेर काम गरेर कहिले घाटा हुन्छ कहिले हुन्छ, त्यस्तै हुन्छ।
गत वर्षको तुलनामा खसी बोका बिक्रीमा यो वर्ष कमी आएको व्यापारीहरूले बताएका छन्। चाडपर्वको समयमा विगतका वर्षहरूमा दैनिक 2500 भन्दा बढी खसी बोका धरानबाट बिक्री हुने गरेको थियो, तर अहिले दैनिक 400 पनि बिक्री हुन नसकेको कृषि बजारले जनाएको छ।
अघिल्लो सालको अनुपातमा हेर्दै गर्दाखेरि यो साल चाहिँ एकदमै घटेको, न त यतिखेर दसैँ तिहारकोमा हेर्दै गर्दाखेरि 2500 क्रस हुनुपर्ने हो खसी, जस्तो दैनिक 2500 गर्दै। तर अब यो कोभिडले गर्दै गर्दाखेरि भनौँ ल, यसपालिको हटियामा चाहिँ अब सरदर हेर्दै गर्दाखेरि अब 300-400 पनि अब मुस्किल छ क्या, 300-400 पनि अब जानु मुस्किल छ। अब सायद अब कोभिडले अब यो महामारीले गर्दाखेरि पनि होला, नत्र यो वर्षभन्दा अगाडिको वर्ष हेर्दै गर्दाखेरि खसी बजार चाहिँ सालैभरि लाग्ने हो। सालैभरि लाग्दै गर्दाखेरि यसो एभरेजमा गर्दै गर्दाखेरि 1800-2000 को हाराहारीमा जान्छ।
पछिल्लो समय बिचौलियाको बिगबिगी हुन थालेपछि वास्तविक कृषक र उपभोक्ता मारमा पर्न थालेका छन्। बिचौलियाले सस्तोमा खसी बोका खरिद गरेर मासुमा चर्को मूल्य वृद्धि गरेका छन्। उपभोक्तालाई महँगोमा बिक्री गर्ने प्रवृत्तिको अन्त्य हुन जरुरी छ, जसका लागि सम्बन्धित निकायले नियमित बजार अनुगमनलाई निरन्तरता दिन आवश्यक छ। क्यामेरामा डम्बर नेउपानेका साथमा विराटनगर सहकर्मी अभिजाल विष्टको रिपोर्ट।
व्यक्तिगत सवारी साधन मर्मत गर्न र नयाँ सवारी साधनका लागि चाहिने आवश्यक सामान किन्न कुलेश्वरमा पसलमा भिडभाडका कारण सडक जाम भएको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न सरकारले गरेको लकडाउन तथा निषेधाज्ञाका कारण गाडी नचलेका सवारी साधनका पाटपूर्जा जाम भई बिग्रिएको हो। नेपालीको महान चाड बडा दशैं नजिकिएसँगै उपत्यकाबाट घर जानका लागि गाडी मर्मत तथा सर्भिसिङका लागि सडक नै जाम भएको हो। एक रिपोर्ट।
हामीले अहिले देखिरहेको दृश्य कुलेश्वरदेखि कालीमाटीसम्म जाँदाको हो। दृश्यमा धेरै गाडीहरू लाम लागेर गाडी बनाउन व्यस्त छन्। बडा दशैं भित्रिएसँगै कोरोनाका कहरका बीच पनि गाडी धनीहरू प्राइभेट गाडीमा उपत्यका बाहिर जानका निमित्त आफ्नो गाडी बनाउन आइरहनु भएको छ। कोही नयाँ गाडी किनेर त्यसमा चाहिँ एसेसरिजहरू थप्न आउनुभएको छ भने कोही पुरानै गाडीमा भनौँ न यो कोभिडको अवस्थामा, लकडाउनको अवस्थामा गाडी नचलिरहँदा पाटपूर्जा जाम भएर त्यसलाई बनाएर उपत्यका छाड्ने तर्खरमा आउनुहुन्छ। यसै सिलसिलामा हामीले यस कुलेश्वरमा रहेको एउटा गाडीको पाटपूर्जा पाउने अथवा फेर्ने पसलमा उहाँका प्रोप्राइटरसँग अहिलेको अवस्था के छ, कतिको व्यापार भइरहेछ भन्ने किसिमले कुरा गरेका छौँ। सुनौ उहाँ के भन्नुहुन्छ। यो अहिले कारको पाटपूर्जाको व्यवसाय कस्तो छ, के छ स्थिति?
अहिले बिल्कुलै डाउन छ अहिले।
डाउन छ। गाडीहरू यहाँ मैले लाइन देखिरहेको छु, सबैले बनाउन आइरहनु भएको छ होइन?
गाडी त आएको छ तर पुरानो गाडीहरू, नयाँ गाडी त्यति निस्केको छैन, तर पहिलाभन्दा धेरै कम छ।
जे होस् तपाईँहरूको जुन पुरानो गाडी पहिला हुने सेल्स थियो त्यसको कम्पेरिजनमा अहिलेको सेल्स के छ हजुर?
सेल्स डाउन छ अहिले, 50% पनि छैन।
डाउन छ है, 50% पनि छैन। के छ अब, के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? गाडी व्यवसायीको लागि, तपाईँहरूको हकितको लागि के भइदियो हुन्थ्यो जस्तो लाग्छ अथवा के छ?
अब हाम्रो हजुरलाई त्यही हो, मेन कुरा कोभिड नियन्त्रण हुनु पऱ्यो। कोभिड नियन्त्रण भएपछि अटोमेटिकली व्यापार त बढिहाल्छ। जुन गाडी भनेको अत्यावश्यक चिज भइसक्यो अहिले। त्यो अब मेन त कोभिडै हो। कोभिड नियन्त्रणमा आयो भने चाहिँ व्यापार बढ्ला जस्तो।
नर्मली कस्तो चिजको व्यापार भइरहेछ यो पार्ट्सहरूमा, के बढी गइरहेछ के?
नर्मल्ली त्यही हो, तपाईँको पार्ट्सहरू डोर भाइजर, म्याट स्याट तिनीहरू नै हो, क्रोमहरू,
अरू खासै त्यस्तो छैन।
अरू खासै त्यस्तो छैन।
तपाईँले त यहाँ बसेर भनौँ न पार्ट पूर्जाको चाहिँ व्यापार गर्नुहुन्छ, तपाईँले चाहिँ गाडी कति बिक्री भइरहेछ भन्ने कुरा नि एनालाइसिस त गर्न सक्नुहुन्छ नि त। नयाँ गाडी यहाँ आउने उसले कस्तो छ, नयाँ गाडी कस्तो बिक्री भयो जस्तो लाग्छ, के लाग्छ?
नयाँ गाडी खै खासै त्यति बिक्री भएको जस्तो देखिँदैन। अब फाटाफुट्टा नआउने भन्ने त छैन, आइरहेछ, नयाँ गाडी पनि आइरहेछ, बिल्कुलै छैन भन्ने त छैन, छ गाडी त छ, तर जुन रेसियोमा हुनुपर्ने दसैँको बेलामा त्यो रेसियो छैन,
पहिला यो बेलामा कस्तो हुन्थ्यो, मारामार हुन्थ्यो, अहिले त्यो अवस्था छैन।
मारामारै हुन्थ्यो, त्यो छैन।
उहाँको कुरा सुने पश्चात हामीले सेवाग्राहीको पनि कुरा सुन्ने प्रयत्न गऱ्यौँ। एकजना सेवाग्राही जो अहिले गाडी मर्मत 6 महिना लकडाउन पछाडिको अवस्थामा गाडी घरमै रहेको र अहिले चाहिँ उपयोग गर्नुपर्ने बाहिर जानुपर्ने भएकाले गाडी मर्मत गर्न आउनुभएका एउटा सेवाग्राहीसँग हामीले कुरा गर्ने प्रयास गरेका छौँ। हेरौँ उहाँको भनाइ के छ। पाटपूर्जा बनाउन आउनु भएको छ होइन, किन्न आउनु भएको छ होइन, यो अवस्थामा चाहिँ के छ, कतिको महँगाइ छ बजारमा अथवा के छ?
बनाउने होइन, किन्न आएको नयाँ। महँगो छ सामान, भने जस्तो बेला पाउँदैन होइन।
हजुर,
त्यही त हो नि, भने बेला सामान पाउँदैन, भने जस्तो सामान बाहिरबाट इम्पोर्ट भइरहेको छैन, सामान अड्किरहेको छ होइन। अब त्यही हो, पाएसम्म डुलेर यताउता गरेर बनाउनै पर्यो, हिँड्नै पर्यो होइन। त्यही भएर ठिकै छ।
यो महामारीको अवस्थामा भनौँ न तपाईँको अब इन्कम कम भइरहेको छ धेरै सेक्टरमा, यसरी पाटपूर्जा महँगिनु होइन, अनि दसैँको चाडबाडको मुखमा आएर यस्तो खर्च हुनु पर्दाखेरि कस्तो लाग्छ तपाईँलाई, के भइरहेछ?
हजुर हजुर, गाह्रो त गाह्रै हो सर होइन। अब यस्तो भयो, 6 महिना लकडाउन भयो, गाडीहरू जाम भयो होइन। अब त्यसलाई हिँडाउन खोज्दाखेरि लागि अलिअलि मेन्टेनेन्स त गर्नै पर्ने हुन्छ, त्यो कम्पलसरीमा पर्यो होइन। अब बुढाउनुको लागि केही चिज आफूले उपयोग गर्नुको लागि केही न केही खर्च गर्नुपर्छ भन्ने धारणाले लिएर नै अब बनाउनै पर्यो, बाध्यता छ एउटा।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार शेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले बढे पनि कारोबार भने अघिल्लो दिनभन्दा घटेको छ। 189 कम्पनीका 33,53,000 किता सेयर 97 करोड 90 लाख बढीमा कारोबार भयो। व्यापार समूह बाहेक कारोबार भएका सबै समूहको परिसूचक उकालो लाग्यो। जनरल इन्सुरेन्स कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी 9.90% कमाएका छन्। सोमबार शेयर बजार नेप्से 13.58 अङ्कले बढेर परिसूचक 1570.38 बिन्दुमा पुगेको छ। त्यसैगरी सेन्सेटिभ इन्डेक्स सोमबार 2.62 अङ्क बढेको छ। सोमबार 189 कम्पनीका 15,478 पटकको कारोबारमा 97 करोड 90 लाख 94 हजार रुपैयाँ बराबरको 33,53,000 किता सेयर खरिद बिक्री भएको छ। सोमबार कारोबारमा आएका 12वटा समूहमध्ये व्यापार समूहको उपसूचक 1.69 अङ्कले घटे पनि बाँकी सबै समूहको सूचकमा वृद्धि भएको छ। बैंकिङ समूह 7.67 अङ्कले, होटल समूहमा 14.16 अङ्क, विकास बैंक समूहमा 30.43 अङ्क, जलविद्युत समूहमा 43.86 अङ्क, वित्त समूहमा 16.26 अङ्क, निर्जीवन बीमा समूहमा 79.52 अङ्क, जीवन बीमा समूहमा 50.59 अङ्क, उत्पादन तथा प्रशोधन समूहमा 7.17 अङ्क, माइक्रोफाइनान्स समूहमा 10.64 अङ्क, अन्य समूहमा 7.6 अङ्क र म्युचुअल फण्ड समूहमा 0.04 अङ्कको बढोत्तरी भएको छ। सोमबार सर्वाधिक कारोबार गर्ने कम्पनीमा अपी पावर कम्पनीको 4 करोड बढीको सेयर कारोबार भएको छ। यस्तै अरुण काबेली पावर लिमिटेडको 3 करोड 55 लाख, एनसीसी ब्याङ्कको 3 करोड 50 लाख बढीको कारोबार भयो भने हिमालयन ब्याङ्कको 3 करोड 38 लाख बढीको संस्थापक सेयर किनबेच भयो। नागरिक लगानी कोषले 3 करोड 9 लाख बढीको कारोबार गरेको छ। सोमबार धेरै कमाउने कम्पनीमा general insurance company, union hydropower, Ghalemdi hydropower र अपी पावर कम्पनीको सेयर मूल्य 10% हाराहारीले बढेको छ। सोमबार गुमाउनेमा गणपति माइक्रो फाइनान्सका लगानीकर्ताले धेरै गुमाएका छन्। तथापि दशैं तिहार लगायतका ठूला चाडपर्व नजिकिएकाले यसबीचमा खरिद बिक्री रकम सामान्य रहने अनुमान गरिएको छ, किनभने सर्वसाधारण लगानीकर्तामा फेस्टिभ मोड सुरु भइसकेको छ।
नेपाल राष्ट्र बैंकले 11 अर्ब 20 करोड रुपैयाँको ट्रेजरी बिल जारी गर्ने भएको छ। राष्ट्र बैंकले 91 दिन, 182 दिन र एक वर्ष अवधिको ट्रेजरी बिल जारी गर्ने भएको हो। मंगलबार जारी हुने यस बिलका लागि सोमबार दिउँसो 3 बजे बोलकबोल भएको छ। नेपाल राष्ट्र बैंकले 91 दिनको लागि 20 करोडको ट्रेजरी जारी गर्नेछ। यो बिल माघ 6 गते परिपक्व हुनेछ। यस्तै 182 दिन अवधिको 5 अर्ब रुपैयाँको ट्रेजरी बिल 2078 वैशाख 7 गते परिपक्व हुनेछ। त्यस्तै एक वर्षको लागि 6 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल जारी हुँदैछ। यो 2078 कार्तिक 2 गते परिपक्व हुनेछ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 2 अर्बले मोबाइलको आयात बढेको छ। नेपाल मोबाइल फोन आपूर्ति संघको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको प्रथम त्रैमासिकमा 9 अर्ब 18 करोडको मोबाइल फोन आयात भएको छ, जुन अघिल्लो वर्षको यही अवधिको भन्दा 2 अर्बले बढी हो। चालु वर्षको पहिलो 3 महिनामा कुल 20,22,000 फोन सेट आयात भएको छ। 2 वर्षअघि मोबाइल सेट आयातमा भ्याट फिर्ताको सुविधा खारेज गर्ने सरकारको निर्णयपछि त्यसको प्रत्यक्ष प्रभाव आन्तरिक बजारमा परेको थियो। त्यही कारण आर्थिक वर्ष 2074-75 को तुलनामा त्यस वर्ष आयात घटेको थियो। अघिल्लो वर्ष केही नीतिगत सहजता भएपछि मोबाइल फोन आयातमा सुधार आएको थियो। अहिले समग्र आयात घटे पनि मोबाइल फोनको आयात भने बढेको छ। कोरोनाका कारण भर्चुअल छलफल बढेको र अवैधानिक आयात बन्द भएका कारण बजारमा मोबाइल फोनको माग बढेको हो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले कोरोना संक्रमणको स्थितिलाई मध्यनजर गर्दै रोबोट निर्माण गरेको छ। नास्टले सोमबार यान्त्रिका कोरोना कमप्याक नाम दिएको उक्त रोबोट सार्वजनिक गरेको छ। उक्त रोबोटले कार्यालयमा पस्दा वा निस्कँदा हात जोडेर अभिवादन गर्ने, मास्क लगाएको नलगाएको छुट्याउने र नलगाएकालाई मास्क दिने, सेनिटाइजर दिने लगायतको काम गर्नेछ। सो रोबोट कुनै पनि कार्यालयको लागि अत्यन्तै उपयुक्त हुने पनि नास्टले बताएको छ।
मास्क लाएको छ लाएको छैन उसले छुट्याउने र नलाएको रहेछ भने चाहिँ नि तपाईँको उसले आफ्नो भेन्डिङ मेसिनबाट मास्क निकालेर दिने। हामी हेर्न सक्छौँ रोबोटको पछाडि एउटा झोला जस्तो छ, त्यो झोलामा भेन्डिङ मेसिन छ, त्यसबाट उसले राइट ह्यान्डले, आफ्नो राइट ह्यान्डले मास्क निकालेर दिन्छ होइन। त्यस्तै गरेर हामीसँग भएको लेफ्ट ह्यान्डमा चाहिँ नि सेनिटाइजर छ र सेनिटाइजर उसले दिने गर्छ। र यसरी आगन्तुक छिरिसकेपछि उसले मास्क दिने र सेनिटाइजर दिने काम गरिसकेपछि उसको चाहिँ नास्टको बारेमा इन्फर्मेसन चाहिँ नि हामीसँग यहाँ ट्याबमा हामीले राखेका छौँ। त्यो इन्फर्मेसन चाहिँ नि उसलाई चाहिएको अनुरूप इङ्ग्लिसमा नेपालीमा बोलेर र डिस्प्लेबाट दिन्छ।
कोरोनाको प्रभावलाई कार्यालयमा पस्दा तथा निस्कँदा प्रभावकारी रूपले नियन्त्रण गर्न सक्ने उद्देश्यले रोबोट निर्माण गरिएको इन्जिनियर पाण्डेले बताउनुभयो। त्यस्तै रोबोटले समेत मास्क दिने, कोरोनाको बारेमा सूचना दिने गर्दा यसबाट जनचेतनामूलक सन्देश प्रचार प्रसारमा समेत सहयोग पुग्ने नास्टको विश्वास छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। चालु वर्षको पहिलो त्रैमासमा 2 खर्ब 61 अर्ब व्यापार घाटा, आयात र राजस्व घट्दा निर्यात भने बढ्यो। 3 महिनामा 3 खर्ब 23 अर्ब 30 करोड रुपैयाँको वैदेशिक व्यापार। थप 3790 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 1,36,036 पुग्यो। कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु, 40,778 जना सक्रिय संक्रमित। दशैंका लागि काठमाडौँबाट बाहिरिनेको संख्या बढ्दै यस वर्षको दशैंका लागि भने अग्रिम टिकट बुकिङ नखुल्ने, दैनिक करिब 21,000 यात्रु उपत्यका छाड्दै। दशैंका लागि सहुलियत मूल्यमा सोमबारदेखि खसी बोका बिक्री सुरु। थापाथली स्थित खाद्य कम्पनीमा खसी बोका प्रति किलो 550 रुपैयाँमा बिक्री हुँदै। र सोमबार शेयर बजार नेप्से दोहोरो अङ्कले बढ्दा कारोबार भने घट्यो। नेप्से 13.58 अङ्कले बढेर 1570.38 अङ्कमा 189 कम्पनीका 97 करोड 90 लाखको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।